सन् 1990मा स्ट्यान्डर्ड चार्टर्ड बैंकबाट करियर सुरु गर्नुभएका सुनिल केसीले सन् 2006देखि 2008सम्म स्ट्यान्डर्ड चार्टर्ड बैंकको ग्लोबल मार्केट्स प्रमुखको रूपमा नेतृत्व गर्नुभएको थियो। उहाँले सन् 2008देखि भने एनएमबी बैंकमा डेप्युटी जनरल म्यानेजरको रूपमा काम सुरु गर्नुभएको थियो। हाल उहाँ एनएमबी बैंकमा प्रमुख कार्यकारी अधिकृत हुनुहुन्छ। सन् 2017देखि उहाँले बैंकमा प्रमुख कार्यकारी अधिकृतको जिम्मेवारी सम्हाल्नु भएको हो। उहाँसँग अन्तर्राष्ट्रिय व्यापार, corporate banking, transaction banking, control र ट्रेजरी विभागको समेत अनुभव छ। उहाँको कार्यकालमा एनएमबी बैंकलाई 2021मा लन्डनको the financial टाइम्सले एसियाको सर्वश्रेष्ठ बैंकको रूपमा सम्मान गरेको थियो। उहाँ नेपालको बैंकिङ क्षेत्रलाई विकास गर्ने प्रयासमा विभिन्न संस्थामा पनि सक्रिय हुनुहुन्छ। उहाँले 2022देखि 2024सम्म नेपाल बैंकर्स सङ्घको अध्यक्ष र नेपाल चेम्बर अफ कमर्समा उपाध्यक्षको भूमिका समेत निभाउनु भएको छ।